यस्ता अध्यादेशबाट शासन गर्ने, नक्कली शरणार्थी बनाउने, देशको अरबौँ अरबौँको भ्रष्टाचार गर्ने,
त्यसका लागि जनताले बहुमत दिउन्, सम्भव मात्र होइन कि आजीवन कारावास हाल्न सम्भव छ।
राज्यको भागभन्डा हुने यस्तो निर्लज्ज काम दुनियाँमा कहीँ देख्नु भएको छ? म राजनीति शास्त्र र कानुनको विद्यार्थी हुँ।
भ्रष्टाचारीहरूलाई कारवाही मात्रै गरियो। अहिलेका ललिता निवास काण्डका प्रमुखहरू, गिरिबन्धुका प्रमुखहरू, ओम्नीका प्रमुखहरू,
यी ठुला ठुला पार्टीका मान्छेहरूले यो देशलाई घात गर्नेहरू, भ्रष्टाचारमा दुर्गनाएकाहरू, उहाँहरूलाई ल्याएर ठुल्ठुलो पदमा राख्न हुने।
भ्रष्टाचारीलाई कारवाही मात्र गरियो भने पृथ्वीनारायण शाहको सपना पुरा हुन्छ।
भीमरावले मातृभूमि जागरण अभियान भनेर देशको झन्डालाई माथि उठाउनु खोजेको छ, पछि लागु भन्दा अनि म चाहिँ फलानावादी यहाँवादी हुने, त्यसको कुनै पनि अर्थ छैन। यसलाई रोक्न कम्मर कसेर अगाडि बढौँ भनेर म यहीँबाट आह्वान गर्छु।
अन्तिममा यहाँको अहिलेको अवस्था
प्रधानमन्त्री बाँडेर खाऊ, विश्वविद्यालयमा उपकुलपति बाँडेर खाऊ, राजदूत बाँडेर खाऊ, यस्तो कुनै पनि देशमा हुने जुन निर्लज्ज काम गरिएको छ यस्तो हुनु हुँदैन भनेर प्रधानमन्त्री केपी ओलीजीले यो कार्यक्रममा आउँदा राजावादीसँग हिमचिम नहुने, अनि भीम रावल आउँदा राजावादीसँग हिमचिम हुने। गरिब जनताहरूले 1500 जम्मा गरेको रकम लुटेर खाने अनि हामी नेपालीहरूलाई संसारको गरिब देश बनाउने, हाम्रा दिदीबहिनीहरूलाई भारतका गल्लीमा मात्र होइन, खाडी मुलुकहरूमा, अफ्रिकामा, दक्षिण अमेरिकामा, त्यहाँ अर्काको रेस्टुरेन्टमा, अर्काका कार्यालयमा काम गर्नुपर्ने नेपालीहरूलाई भाडाका सिपाही बनाउनु पर्ने जुन बाध्यात्मक स्थिति सिर्जना गरेको छ र रात दिन केवल पद पद पद, प्रधानमन्त्री बाँडेर खाऊ, विश्वविद्यालयमा उपकुलपति बाँडेर खाऊ, राजदूत बाँडेर खाऊ, यस्तो कुनै पनि देशमा हुने जुन निर्लज्ज काम गरिएको छ यस्तो हुनु हुँदैन भनेर जुन मैले देशभक्त नेपालीहरूसँग आवाज उठाएको छु, आज म प्रति देखाएको सद्भाव त्यही आवाजप्रतिको समर्थन हो जस्तो मलाई लागेको छ।
होइन, पछिल्लो समय अलिकति तपाईँको हिमसिम पनि बढी राजावादीहरूसँगै भए, राजा चाहिँ सङ्गठितहरूसँग चाहिँ बढी छ भन्ने कुरा सुन्नुमा आउँछ।
अब मलाई कस्तो लाग्छ भने प्रधानमन्त्री केपी ओलीजीले यो कार्यक्रममा आउँदा राजावादीसँग हिमचिम नहुने, अनि भीम रावल आउँदा राजावादीसँग हिमचिम हुने,
होइन, आजभन्दा नि पछिल्लो गतिविधि तपाईँको भेटघाट अलि बाक्लिएको छ भन्छ।
यस्तो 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 कुतर्कको कुनै पनि अर्थ छैन। अनि यी ठुला ठुला पार्टीका मान्छेहरूले यो देशलाई घात गर्नेहरू, भ्रष्टाचारमा दुर्गनाएकाहरू, उहाँहरूलाई ल्याएर ठुल्ठुलो पदमा राख्न हुने। अब कोही देशभक्त नेपाली भीम रावलले मातृभूमि जागरण अभियान भनेर देशको झन्डालाई माथि उठाउनु खोजेको छ, पछि लागु भन्दा अनि म चाहिँ फलानावादी यहाँवादी हुने, त्यसको कुनै पनि अर्थ छैन।
भनेको
अहिलेको अवस्थामा पृथ्वीनारायण शाहका अर्ती उपदेशहरूको अनुकरण राज।
पृथ्वीनारायण शाहका दिव्य उपदेश र आज शासन सत्ता जसरी सञ्चालन भइरहेछ, प्रधानमन्त्री भागभन्डा गर्ने, तपाईँले सुन्नु भएको छ कहीँ यसरी प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री त 6 महिना हुने, म 5 महिना हुने, यसरी राज्यको भागभन्डा हुने यस्तो निर्लज्ज काम दुनियाँमा कहीँ देख्नु भएको छ? म राजनीति शास्त्र र कानुनको विद्यार्थी हुँ त, अनि यस्ता काम गर्नेहरूको लागि त यसको के सन्दर्भ होला र? तर यो देशलाई माया गर्ने, सुशासनप्रति प्रतिबद्ध, आज नेपाल यत्रो साधन स्रोत भएको देश, यत्रो जनशक्ति, मेहनती जनता, अनेक प्राकृतिक साधन स्रोत, नदी नाला भएको सबै विदेशीको हातमा सुम्पेर नेपाललाई आज नाङ्गो बनाउने 1 करोड मान्छेले देश छोडिसके, 75 लाख सरकारी तथ्याङ्क अनुसार घरहरू भएकोमा 5 लाखहरू खाली छन्, 1/3 जग्गा बाँझो भइसक्यो। देशमा आज 12 क्लास पढेपछि कुनै युवा बस्ने वातावरण छैन। अनि यस्ता मान्छेहरूलाई चेतावनी दिनुको लागि, यो रोक्नको लागि मलाई लाग्छ आजको दिनको सन्दर्भ अत्यन्तै महत्त्वपूर्ण छ।
डाक्टर साहब, जस्तो अहिलेको अवस्थामा संसद बन्द छ।
व्यवसायीको घरमा सम्झौता गर्छन्, तर त्यो सम्झौतामा हस्ताक्षरको दस्तावेज बाहिर ल्याउने आँट गर्दैन, जनतालाई भ्रम दिन्छन्। संविधान संशोधन गर्न हामीले एक ठाउँमा आएको भन्छन्, तर त्यही हस्ताक्षर गर्ने भनिएका एउटा प्रधानमन्त्रीले यो संविधान संशोधन अहिले हुँदैन, विक्रम 2087 भनेर जनताप्रति यस्तो खालको धोका गर्छन्।
हो।
अब यस्ता मान्छेहरूले संविधानमा जनता सार्वभौम छन्, उनीहरूको सार्वभौम सत्ताको अभ्यास प्रतिनिधि सभा मार्फत गर्छन् भन्ने जुन लेखेको छ नि, उनीहरूको लागि यसको कुनै अर्थ हुन्न। त्यस्ता व्यक्तिहरूले त अहिले अध्यादेश आयो नि, उनीहरू अध्यादेशबाट शासन गर्न चाहन्छन् र जनतालाई यस्तै भ्रममा अल्मल्याएर उनीहरू आफ्नो आयु लम्ब्याउन चाहन्छन् र युवाहरूलाई सकभर उनीहरू देशबाट पलायन हुनु भन्ने चाहन्छन्। किनभने युवा भयो भने त अन्यायको आवाज उठाउने भयो नि, सडकमा आउने भयो नि।
भनेको संसदबाट भागेको अहिलेको सरकार।
त्यसै संसदबाट भागेको मात्र नि यो गैरजिम्मेवार काम हो, अध्यादेशबाट शासन गर्न पाइन्छ। त्यसकारण म त तपाईँहरूको यो सञ्चार माध्यमबाट आज बडा महाराजा पृथ्वीनारायण शाहको जुन हामी श्रद्धाञ्जली उहाँप्रति दिएर उहाँको 303औँ जन्मजयन्ती मनाइरहेका छौँ, यस अवसरमा म सम्पूर्ण देशभक्तहरू, विशेष गरी आजको युवा पङ्क्तिलाई यो राष्ट्रको अस्मिता, यसको संस्कृति, यसको स्वाभिमान जोगाउनुको लागि मौन नबस्नुहोस्, आवाज उठाउनुहोस्। यस्ता अध्यादेशबाट शासन गर्ने, नक्कली शरणार्थी बनाउने, देशको अरबौँ अरबौँको भ्रष्टाचार गर्ने अनि शासन सत्ता र प्रधानमन्त्री पद भनेको हाम्रो बपौती हो जस्तो गरेर बाँडीचुडी खाने, यसलाई रोक्न कम्मर कसेर अगाडि बढौँ भनेर म यहीँबाट आह्वान गर्न चाहन्छु।
अन्तिममा यहाँको अहिलेको अवस्थामा यसो हेर्दा
यो देशको अस्मिता जुन सिद्ध्याउन लागेका छन्, यसको नरम शक्ति संस्कृति सिद्ध्याउन लागेका छन्, नेपालको गौरव जुन झुकेको छ, आफ्नो जीवन पर्यन्त त्यसलाई बचाउने भिम रावलको अन्तिम गन्तव्य हो भने सबैले बुझ्नु। धन्यवाद।
भ्रष्टाचार के गर्ने, घुस लिने र घुस दिने दुईटै राष्ट्रका शत्रु हुन् भन्ने जुन सिद्धान्त छ, त्यही सिद्धान्त बोकेर भ्रष्टाचारीहरूलाई कारवाही मात्रै गरियो। अहिलेका ललिता निवास काण्डका प्रमुखहरू, गिरिबन्धुका प्रमुखहरू, ओम्नीका प्रमुखहरू, यी भ्रष्टाचारीलाई कारवाही मात्र गरियो भने पृथ्वीनारायण शाहको सपना पुरा हुन्छ। हस्, धन्यवाद। र पत्रकार साथीहरू सबैलाई पनि धेरै धन्यवाद।
संसद बन्द छ, तपाईँहरूले कुरा राख्नु पाउनु भएको छैन, अध्यादेश कुराहरू आइरहेछ, के हो यो?
संसद अब सरकारले केही हप्ताभित्र खुलाएन भने, केही दिनभित्र खुलाएन भने हामीले संसदको विशेष महाधिवेशन माग गर्न पाउने पूर्ण अधिकार हुन्छ।
अलिकति
त्यो अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रयोग गर्छ, हैन।
रातारात बैठक बसेर अध्यादेशहरू ल्याइएछ,
अब अध्यादेश ल्यायो, संसदलाई छलेर अध्यादेश ल्याउने, संसदसँग डराउने, जनतासँग डराउने जुन अहिलेको सरकार छ, यो सरकारले नीतिगत रूपमा अगाडि काम गर्न सक्दैन। त्यो भएर हामी के चाहन्छौँ भने यदि संसद अब बेलामा समयमा भएन भने हामी विशेष महाधिवेशनको माग राप्रपा गर्छ। हस्, धन्यवाद।
तपाईँले भने जस्तै सबै भ्रष्टाचारका फाइलहरू खुल्न सम्भव छ अहिलेकै अवस्थामा?
त्यसका लागि जनताले बहुमत दिउन्, सम्भव मात्र होइन कि आजीवन कारावास हाल्न सम्भव छ। हस्, धन्यवाद।
नयाँ नयाँ नयाँ।
उहाँ हामीसँग छुटिएर जानुभएपछि उहाँले पनि यसलाई निरन्तर रूपमा मनाउँदै आउनुभएको छ। त्यसको लागि चाहिँ म खुसी नै व्यक्त गर्दछु। र यो पृथ्वी जयन्ती मनाउन मात्रै हामी सबै एक ठाउँ हुनुपर्छ भन्ने छैन, अलग अलग ठाउँ रहेर पनि मनाउनुपर्छ। मैले अघि भने अरू राजनीतिक दलहरू, यो राप्रपा हुँ भन्ने मात्रै होइन, अरू राजनीतिक दलहरूले पनि यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ। र यो जसले जति अलग अलग ढङ्गले मनाइन्छ उति राम्रो, जति व्यापक बनाउन सक्यो उति राम्रो भन्ने ठान्दछु।
तपाईँ दुईटाको पार्टीकै मिलनको कुरा पनि गरे मैले खासमा।
त्यो त सधैँ सम्भावना छँदैछ नि, कुरा मिल्यो, शर्तहरू मिले, एकअर्कामा विश्वासको वातावरण सिर्जना भयो भने जुनसुकै बेला मिल्न सकिहाल्छ नि।
सरकारको अध्यादेश ल्याएको छ सरकारले, त्यो विषयमा तपाईँको टिप्पणी के छ? भनिएको छ अध्यादेश ल्याएको।
अब यो आज कार्यक्रमको अब यो समापनतिर आएपछि चाहिँ यति टिप्पणी गर्दा फरक पर्दैन होला, अघि चाहिँ भन्न उचित हुँदैन थियो, सबैलाई निम्तो गरेर यहाँ भन्नु। र यो सरकार सर्वसत्तावादतर्फ गइराखेको छ। नियमित रूपमा बोलाउनु पर्ने संसद नबोलाएर देश अध्यादेशको बाटोमा लैजानु भनेको यो सरकारको नियत के हो भन्ने कुरा यसैबाट प्रश्न हुन्छ। यो सरकार प्रजातन्त्र बहुदलीय व्यवस्था समेत मास्न चाहन्छ, यसको हामीले सशक्त प्रतिवाद गर्छौँ। हस्, धेरै धेरै धन्यवाद छ।